शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नमस्कार, बीएमएचडी टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल पौष 3 गते बिहिबार, तदनुसार सन् 2019 डिसेम्बर 19 तारिक, पौष कृष्ण पक्ष अष्टमी तिथि, उत्तर फाल्गुनी नक्षत्र, आयुष्मान योग, बालवकरण, आनन्दादि योगमा मातङ्ग योग। आज चन्द्रमा सिंह राशिमा रहने हुँदा उत्तर दिशा र पूर्व दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज अष्टमी व्रत, विशेष गरी तपाईँको मानसिक अलिकति द्विविधात्मक अवस्था छ, मनमा अलिकति विभिन्न चञ्चल बढी नै छ र आफूले गरेका, आफूले सोचेका, आफूले अरूका प्रति भनौँ न राम्रो तरिकाले सोच्दा सोच्दै पनि त्यसको नकारात्मक प्रभाव आफूतिर परिरहेको छ भने तपाईँले अष्टमीको व्रत बस्नुहोस्, शिवजीको उपासना गर्नुहोस्। तपाईँको अन्य सम्पूर्ण पक्षहरूका खराब पक्षहरू हट्नेछन् र तपाईँलाई सोचे जस्तै तरिकाले चाहिँ दिन बिताउन सक्नुहुनेछ।
भोलि बिहान फेरि जम्मा भए। एकान्त राजाको विश्राम महलभित्र बिरबल छिरे। अनि छिर्ने बित्तिकै महाराजलाई नमस्कार गर्नुभन्दा अगाडि चारचोटि थप्पडी ठ्याप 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 बजाए। कसले थप्पडी बजाए भन्नु त? कसले थप्पडी बजायो? तपाईँहरूले हो? बिरबलले? के अब समय सक्यो भनेर थप्पडी बजाउन लागेको? कति बज्यो साँच्चै? बाँकी छ? भोलिदेखि यहाँ अगाडि घडी राख्दै है, मलाई समय थाहा हुन्न। थप्पडी बजाए उनले चारचोटि ठप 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 ठप। ए द्वारपाल आ भनेर भने। अब बिरबलले बोलाएपछि द्वारपाल आउनै पर्यो। मन्त्री, प्रधानमन्त्री बिरबल आए, द्वारपाल आयो। ए यो राजालाई नजरबन्द गर्दै लगेर कारागारमा राख्दै जाग्दै भनेछन् बिरबलले चिच्याए। त्यो त ट्वाल्लै पऱ्यो, त्यो त है त्यो के बौलायो बिरबलले, यस्तो त अहिलेसम्म कहिले पनि नभनेको कुरा। राजालाई कारागारमा हाल्दै भन्दो रहेछ, नजरबन्द गर्दै भन्दो रहेछ, वाल्ल नै बेल्ल भयो, केही गर्नै हल्लिनै सकेन। अकबर असाध्यै रिसाए, ए यो रातको बिहानको एकान्तमा 5 बजे बिहानको एकान्तमा आएर अनि मेरा चार पाँचजनालाई चाहिँ आफ्नो बसमा लिन खोजेर यसले त मेरो राज्य आफ्नो हत्याउने पो प्रयास गर्न खोजेको रहेछ, यो त साह्रै नराम्रो मान्छे रहेछ, मेरो विश्वास जितेर लुसुक्क आउने, मेरो कोठाभित्र आएर अनि द्वारपालहरूलाई चार पाँचजनालाई आफ्नो बसमा लिएपछि त नजरबन्द गराउनु पाइने भयो भनेर पो आएको रहेछ। यसैलाई नजरबन्द गरे भनेछन् राजाले, यसैलाई नजरबन्द गर भन्दैछन्। भन्न के पाएको थियो, राजाको मुखबाट शब्द के निस्केको थियो, नभन्दै बिरबल नजरबन्दमा परे, गएर कारागारभित्र जाकिए। राजालाई असाध्यै खुल्दुली भयो, जिज्ञासा भयो, होइन यसले उटपट्याङ त सधैँ गर्छ, केही न केही उटपट्याङै पो गरेको हो कि, के रहस्य छ यसले यस्तो किन भन्यो, अहिलेसम्म कहिले नभन्नुपर्ने कुरा, मलाई नजरबन्द गर्ने कुरा गर्यो, मलाई कारागारमा राख्ने कुरा गर्यो, त्यस्तो नराम्रो मान्छे त हो जस्तो लाग्दैन भने कि भोलिपल्ट सम्झ्यो। अनि सह्य भएन, असाध्यै जिज्ञासा बढेर ऊ गए राजा अकबर कारागारमा भेट्न। ए बिरबल ल भन्, तैँले किन त्यस्तो भनेको भन्, बौलाइसी के होइछ? महाराज मैले त हजुरको प्रश्नको उत्तर दिएको हजुर भनेछ। के भन्दा मैले पनि त्यही शब्द मुखबाट निकालेँ, राजालाई नजरबन्द गर भन्ने कुरा त्यही व्यक्तिलाई उद्देश्य गरेर भने, त्यही द्वारपाललाई, यसलाई नजरबन्द गर, तर मैले भनेको कुरा पालन भएन। अनि तपाईँले पनि त्यही शब्द उच्चारण गर्नुभयो, यसलाई नजरबन्द गर, तर तपाईँले भनेको कुरा तत्काल पालन भयो। यही हो अधिकारको फरक भनेको। तपाईँलाई नजरबन्द गर भन्ने मसँग अधिकार थिएन, त्यही भएर शब्द उच्चारण गर्दा फल भएन, झन् उस्तै के भयो, फल चाहिँ मिलेन, उल्टै के भयो, उल्टो फल भयो, उल्टो फल भयो। तपाईँसँग अधिकार थियो यसलाई नजरबन्द गर भन्न सक्ने अधिकार थियो, तपाईँले भन्नु हुँदाखेरि त्यसको जे हो त्यही फल भयो। यही हो, देख्नुभयो हजुर।
भन्न खोजेको के भने व्यक्तिले के बोल्यो भन्दा पनि कुन अधिकारले त्यो चिज बोलिरहेको छ यसको मुख्यता रहन्छ र सुन्ने व्यक्तिले कुन समर्पणको भावले सुन्यो यसको मुख्यता रहन्छ। यी तीन थरी वक्ता श्रोताको जो भागवतको प्रथम स्कन्धमा तीनटा जोडीको प्रसङ्ग आउँछ, यी तीनटा जोडीहरूमध्ये श्रोतामा हुनुपर्ने गुरुप्रतिको पूर्ण शरणागति, समर्पण, श्रद्धा र गुरुमा हुनुपर्ने आफ्ना शिष्यहरूमाथि एकदमै माथिबाट बोल्न सक्ने, हावी हुन सक्ने, निर्देश गर्न सक्ने, उस्तै परे थर्काउन गाली गर्न पनि सक्ने जो गुरुत्वको सामर्थ्य हो त्यो कति प्रकट भएको छ, गुरुभित्र गुरुत्व कति प्रकट भयो, शिष्यभित्र समर्पण कति प्रकट भयो, त्यो कुराले नै सत्सङ्गको तह कुन भयो भन्ने कुराको निर्धारण गर्छ। कुन सत्सङ्ग कुन तहको हो भन्ने कुरा मिठो शब्दमा असाध्यै मिलाएर एकदमै अनुप्रासमय बनाएर सबैलाई एकदम हँसाउने ससाउने गराएर मिठो शब्दमा एकदम रमाइलो पाराले भन्यो भन्ने कुराले निर्धारण गर्दैन। गुरुभित्र कस्तो गुरुत्व प्रकट भयो, शिष्यभित्र कति समर्पण प्रकट भयो, कति ग्रहणशील भएर उसले सुन्यो, यो कुराले निर्धारण गर्छ। सुत र शौनकको जोडीमा यो दुईटै कुरामा कमी छ। शौनक श्रोता हुनुहुन्छ, सुतजी वक्ता हुनुहुन्छ, तर वक्तामा त्यो आत्मविश्वास छैन। मैले शौनकलाई पूर्ण रूपले मार्गनिर्देशन गर्ने हुँ भन्ने विश्वास सुतजीमा देखिन्न। शौनकमा पनि म यिनीप्रति पूर्ण समर्पित हुने हो, यिनले जे भन्छन् त्यही मेरो जीवनको उद्धारको एकमात्र साधन हो भन्ने समर्पणको भाव छैन। यी त सामान्य हुन्, उस्तै परे मभन्दा पनि एउटा दुईटा विषयमा जान्ने होलान्, एउटा दुईटामा त मभन्दा कमी नै छन् भन्ने भाव छ। कसको? शौनकको सुतप्रति। उहाँले स्पष्टै भन्नुभएको छ, स्नातम अन्यत्र छान्दसात मन्ये त्वाम विषय वाचाम स्नातम अन्यत्र छान्दसात। हे सुतजी, हामीलाई दिव्य पुराणको उपदेश गर्नुहोस्, किनकि मलाई थाहा छ तपाईँ छान्दसात अन्यत्र वाचाम विषय स्नात हुनुहुन्छ। भनेको वेदलाई छाडेर अरू जम्मै वाणीका जे जे पनि शास्त्र छन्, पुराण अनि धर्मशास्त्र इत्यादि सबै तपाईँले जान्नुहुन्छ, केलाई छाडेर? भनेको के हो? तिमीलाई वेद आउँदैन भनेको त। मलाई त वेद पनि आउँछ, तिमीलाई वेद आउँदैन भनेको। श्रोताले पहिल्यै घोषणा गरेर म तिमीभन्दा बढी जान्ने छु भनिसक्यो। म तिमीभन्दा बढी जान्ने छु भन्ने भावले कुनै श्रोता बसेको छ भने त्यसले 7 दिन होइन 7 महिना, 7 महिना मात्रै होइन 7 वर्ष, 7 वर्ष मात्रै होइन 70 नै वर्ष श्रवण गरेछ भने पनि त्यो 10 वर्ष 15 वर्षको हुँदादेखि सत्सङ्ग सुन्न सुरु गरेर 90 वर्षसम्म बाँच्दा 70 नै वर्ष सत्सङ्ग सुनेछ भने पनि यसलाई मभन्दा एउटा दुईवटा त कमी नै छ भन्ने भावले बस्यो भने त्यो मान्छेले त्यो सुन्ला कि नसुन्ला? लोटाबाट पानी खन्याउनु पर्यो भने पनि गिलासभन्दा अम्खरा माथि नै हुनुपर्छ कि, गिलासभन्दा अम्खरा माथि नै हुनुपर्छ, अनि बल्ल त्यो माथिको चाहिँ तल खन्याइन्छ। अम्खरा तल गिलास माथि गरेर कसैले गिलासमा पानी भर्छु भनेर प्रयास गर्यो भने अवश्य भरिँदैन होला। सुन्ने श्रोताले वक्ताको आकलन यसरी हेपेर गर्न मिल्दैन, त्यही भएर तिनीहरू सामान्य तहका भए। त्यसपछि आयो दोस्रो को भए? दोस्रो भन्दा नारद र वेदव्यास दोस्रा भए। मैले पहिले सुनाइदिइहालेँ, नारद र वेदव्यास दोस्रा भए। किन दोस्रा भए भन्दा यही कुरा हो, श्रोताको कति समर्पण प्रकट भयो, वक्तामा कति अधिकार प्रकट भयो भन्दा त्यहाँ पनि अलिकति कमी देखिन्छ थोरै। त्यहाँ वेदव्यासजीलाई नारदजीले उपदेश गर्ने क्रममा एउटा श्लोक भन्नुभएको छ, एउटा वाक्य बोल्नु भएको छ, तर्हि स्वयं वेद भवान् तथापि वै प्रादेश मात्रं भवतः प्रदर्शितम्। त्यो हजुरलाई थाहा नै छ, हजुरलाई थाहा नै छ यो कुरा भन्नुभयो। कसले? नारदले वेदव्यासलाई। हे वेदव्यास, हजुरलाई यो कुरा थाहा नै छ, मैले यसो अलिकति दिग्दर्शन मात्रै गराइदिएको हुँ, थोरै यसो बुझाइदिएको मात्रै हुँ, यो हजुरलाई थाहा नै छ। भन्नुको मतलब वक्तामा सङ्कोच छ, यसलाई पनि आउँछ भन्ने कुरा मनमा राखिरहेको छ। अब वक्ताले यो पनि म जत्तिकै जान्दछ भन्ने सोचेर बोल्यो भने कहीँ बोल्न सक्ला? के बोल्छ त्यो? उपदेश गर्ने व्यक्तिले श्रोता पनि म जत्तिकै जान्ने छ, यसलाई पनि सबै आउँछ भन्ने सोच्यो भने त भाँडभैलो भइहाल्यो, खत्तमै छ कुरा। त्यो भएर पूर्ण अधिकार प्रकट भएको छैन, त्यहाँ पनि हाबी हुन सक्नु भएको छैन नारद वेदव्यासमाथि। तर परीक्षित र शुकदेवको पहिलो जोडीमा के विशेषता भयो त? उनीहरू पहिला भए के कारणले भन्दा शुकदेव परीक्षितमाथि पूर्ण हाबी हुनुभएको छ, पूर्ण रूपले हाबी हुनुभएको छ। र परीक्षित पनि शुकदेवप्रति पूर्ण रूपले समर्पित हुनुहुन्छ। यिनले जे उपदेश गर्छन् त्यही नै मेरो कल्याणको कारण हो। म्रियमाणस्य यत्कृत्यम पुरुषस्येह सर्वथा, सर्वथा म्रियमाण, मर्नै लागेको व्यक्तिको अन्तिम कर्तव्य के हो त्यही हजुरले मलाई बताउनुहोस्। हजुरभन्दा बाहेक अर्को मेरो यो भ्रमलाई चेर्ने, भ्रमलाई निवारण गर्ने अर्को उपाय मैले देखेको छैन। हजुरले जे भन्नुहुन्छ त्यही मेरो लागि औषधि हो भन्ने भावले समर्पित भएर परीक्षित बस्नुभएको छ। शुकदेवले पनि परीक्षित समर्पित भएको हुनाले त्यही अधिकारले उपदेश गर्नुहुन्छ। किनकि गुरुहरू हाम्रो मनभित्र हामीले अनुमति नदिकन प्रवेश गर्दैनन्। हुन त गुरुहरू अन्तर्यामी हुन्छन्, गुरुहरू अन्तर्यामी हुन्छन्। यदि गुरु हुन् भने गुरुहरू अन्तर्यामी हुन्छन्। तर समस्या केमा पर्छ भन्दा हामीले हाम्रो मनभित्र त्यो गुरुलाई छेर्ने अनुमति दिएका छौँ कि छैन? हामीले आफूलाई लुकाएरै रहन खोजेका छौँ कि पूर्ण उदाङ्गिएर आफूभित्र भएका दुर्गुण, दोष, दुराचार, दुर्भाव सबै कुरा समेत गुरुको अगाडि खुल्ला हुने गरी, उदाङ्गो हुने गरी, देखाइदिने गरी हामी प्रस्तुत भएका छौँ। हाम्रो मनोभावलाई अतिक्रमण गरेर गुरुहरूले हस्तक्षेप गर्दैनन्, परमात्माले पनि हस्तक्षेप गर्नुहुन्न। हस्तक्षेप गरेर मोक्ष भयो भने त्यो मोक्षको के काम? मोक्ष भनेको त स्वतन्त्रता हो। हस्तक्षेप गरेर तेरो मनभित्र यस्तो यस्तो दोष छ, मैले मारिदिन्छु फालिदिन्छु भनेर कसैले मलाई मुक्त बनायो भने पनि मलाई त्यो काम लाग्दो हुँदैन। किन स्वतन्त्रता नै मोक्षको पूर्ण स्वरूप हो। परतन्त्रताको मोक्ष के काम? हामीले हाम्रो मनभित्र त्यो गुरु तत्त्वलाई अथवा परमात्मा तत्त्वलाई छेड्ने अनुमति दियौँ भने अनि हामीभित्रको दोष परिमार्जन गर्ने बल्ल प्रसङ्ग आउँछ। र यो अनुमति परीक्षितले शुकदेवलाई दिनुभएको छ। त्यही भएर शुकदेवभित्र के अरे परीक्षितभित्र शुकदेव पूर्ण रूपले छेर्नु भएको छ, प्रवेश गर्नुभएको छ र आफू जस्तै बनाइदिनु भयो। प्रथम स्कन्धको सारांश संक्षेप यही हो। हामीभित्र पूर्ण समर्पण प्रकट हुन सकोस्। हामीले परमपूज्य ब्रह्मलीन गुरुवरको सत्सङ्ग जुन अधिकारले गुरुजीले बोल्नुहुन्थ्यो त्यसबाट पनि यही अनुभव गरेका हौँ कि अधिकारपूर्वक बोल्ने मान्छेहरू कम हुन्छन्, गाली गरेर सुनाउने मान्छेहरू कम हुन्छन्, हजुरहरूलाई आउँछ, हजुरहरूले जान्नुभएकै छ भन्नेहरू बजारमा जति पनि पाइन्छन्, तर तैँले जानेको छैन, तँलाई के थाहा छ भनेर भन्नेहरू कम हुन्छन्। त्यो अपूर्णताको अलिकति महसुस भएको जस्तो लाग्छ। अब यो भाव, यो आशय, यो उचाइ सत्सङ्गमा त्यो उचाइले बोल्ने व्यक्ति फेरि त्यो बन्न त्यति उचाइमा उठ्न गाह्रै छ। तैपनि हामीहरू प्रयास गर्दैछौँ। यो सत्सङ्ग समारोहलाई हामीहरूले दिव्य भव्य रूपमा प्रयोग गर्नेछौँ र भगवानको कृपाले एउटा विराट सत्सङ्गको यो समारोह अवश्य नै हाम्रो जीवनमा केही परिवर्तनका साथ उपस्थित होस् र धर्म, संस्कार, संस्कृति, राष्ट्रको मूल अस्मिताका सम्बन्धमा पनि हामीले केही सन्देश दिन सकौँ भन्ने भाव राख्दै आजको सत्सङ्गलाई विराम गर्छु।